कुरामा त म ढुक्कै छु आज कि तपाईँ मेरै टिममा हुनुहुन्छ भन्ने कुरा।
ए भाइ भयो के
रञ्जिता होइन, आज तपाईँलाई म जसरी पनि मेरो टिममा म ल्याउने छु भन्ने चाहिँ मलाई म ठुलो विश्वास छु भगवान्सँग है।
जसरी पनि फेरि भन त।
यतिखेर हो कि अडियन्सलाई भन्नु त?
तपाईहरुले यो भिडियो क्लिप हेरिसकेपछि थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा हो भनेर। खेम सेन्चुरी, नेपाली लोकदोहोरी क्षेत्रको गायक खेम सेन्चुरी अहिले the voice of नेपालको चाहिँ कोच गरिरहेका छन्। मैले यसो हेर्दाखेरि यिनको कोच गर्ने क्षमता सिजन 7मा आइपुग्दासम्म, सिजन यिनले 6 पनि कोच गरे, तर सिजन 7मा आइपुग्दासम्म यिनको कोचिङ गर्ने क्षमता चाहिँ अलि छैन कि भन्ने चाहिँ मलाई फिल भएको छ क्या साथीहरू। यिनले अहिलेसम्म ठिक छ, पहिलो सिजनमा चाहिँ यिनको पहिलो पटक भएर होला यिनले चाहिँ केही पाठ सिक्छन् होइन, सिक्दैछन् भन्ने चाहिँ लागेको थियो। तर अहिले 7मा पनि यिनको कुनै पनि इम्प्रुभमेन्ट क्या जुन 6मा थियो त्योभन्दा पनि अझ यिनी कमजोर देखिएका छन् क्या साथीहरू। त्यो भएको भएर यिनको कोचिङ गर्ने क्षमता चाहिँ होइन रहेछ, छैन रहेछ भन्ने चाहिँ मलाई फिल भएको छ। यिनले आजसम्म ट्यालेन्टहरूलाई आफूतिर लिइराख्दाखेरि, आफ्नो टिममा ल्याउन खोजिराख्दाखेरि चाहिँ तपाईँको आवाज मन पर्यो, मान्छे राम्रो लाग्यो, तपाईँको स्वर चाहिँ मलाई साह्रै राम्रो लाग्यो है, त्यो बाहेक यिनको केही पनि छैन क्या। तपाईँले सुर लगाउनु भयो, तपाईँले नोट लगाउनु भयो होइन, तपाईँले चाहिँ यो ठाउँमा चाहिँ खिट्काहरू राम्रो दिनुभयो, अथवा यो ठाउँमा चाहिँ तपाईँले राम्रो अप एन्ड डाउनको कुरा पनि मिलाउनु भयो होइन, यो गीत चाहिँ यो तालमा छ, यो गीत चाहिँ यसरी ढल्नुपर्ने हो, यो गीत चाहिँ योबाट उठेको छ, यो कर्जहरूबाट उठेको छ भन्ने कुरा चाहिँ यो मान्छेले अहिलेसम्म भनेनन्। मतलब सिजन 7मा आउँदा पनि, सिजन 7मा कोच भएर बसिराख्दाखेरि पनि यो मान्छेले यति कुराहरू चाहिँ इम्प्रुभमेन्ट गरेनन् क्या। आखिर मान्छेलाई, ट्यालेन्टलाई चाहिँ तपाईँ मलाई मन पर्यो, तपाईँ चाहिँ राम्रो लाग्यो, तपाईँको स्वर राम्रो छ, तपाईँ मान्छे राम्रो हुनुहुन्छ, त्यही भएर चाहिँ तपाईँले अब अरू गीत त गाइसक्नुभयो, लोकगीत पनि गाउनुपर्छ, सिक्नुपर्छ, मेरोमा आउनुहोस्। एउटा कोचले भन्ने त्यही मात्रै हो र? होइन होला नि यार। कोचले त सिजन 7मा कोच खेमले जितेको भयो भने पैसाले गर्दा जिते हो क्या, कसरी कोचिङ राम्रो भएर जिते होइन। प्रोसेस पाण्डे त्यसै ट्यालेन्ट थिए, उनले हर जनराको गीतहरू गाउँथे, त्यही भएर कोच खेमले जिते हो। कोचले खेमले राम्रो कोच गरेर जिते होइन, ट्यालेन्ट आफै ट्यालेन्ट भएर जिते हो क्या वास्तवमा। तपाईँहरू मलाई जेसुकै भन्नुहोस्, तपाईँहरूले मलाई गलती देखे पनि देख्नुहोस्, तर लोकदोरी जनराको मान्छेले कहिले पनि यस्तो रियालिटी सोहरू अथवा जानेर चाहिँ पप रक जनराका व्यक्तिहरू बढी आउनुहुन्छ नि, त्यो ठाउँमा चाहिँ कोचिङ गर्न सक्दैन, मलाई त्यस्तो लाग्छ क्या साथीहरू। होइन, तपाईँहरूले मलाई जेसुकै सोच्नुहोस्, यसले चाहिँ नराम्रै भन्छ भन्नुहोस्, तर मैले जे देख्छु त्यो कुराहरू भन्ने हो। कोच खेमभन्दा कति गुणा अनुभव भएका है, क्लासिकल गीतहरूमा अनुभव भएका, पप जनराका गीतहरूमा अनुभव भएका, आधुनिक जनराको गीतहरूमा अनुभव भएका सयौँ कलाकारहरू हुनुहुन्छ क्या, सयौँ चाहिँ तपाईँको वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ। ती व्यक्तिलाई भोइसले नल्याउनु भनेको भोइसमा पनि केही न केही गडबडी छ, जो चाहिँ सस्तोमा आउँछ, जसलाई चाहिँ राम्रैसँग थोरै पारिश्रमिकमा आउँछ, अथवा जसले चाहिँ जो पपुलर छ, जसको चाहिँ नाम चलेको छ, त्यही चाहिँ सिङ्गरहरूलाई मात्रै भोइसमा कोचिङमा ल्याउनु भनेको चाहिँ यो कहीँ न कहीँ गडबड छ। कोचिङ गर्नलाई के सङ्गीतकारहरूले नसक्ने हो र? गायकलाई मात्रै चाहिन्छ र? सङ्गीतकारहरू, वरिष्ठ सङ्गीतकारहरू छन् त। नेपालको यस्तो number 1 reality show the voice of Nepal, अनि सिङ्गिङ गीत गाएकै मान्छेलाई मात्र ल्याउनुपर्छ भन्ने के छ? सङ्गीतकारहरूलाई पनि त ल्याउन सकियो। तर कोच खेमको कोचिङ देखेर चाहिँ म छक्क छु क्या, योपालि कोच खेमले जित्दैन। अब पैसाकै चलखेल हो फेरि होइन, पैसाकै चलखेल हुन्छ यहाँभित्र त, पैसाकै ठुलो चलखेल भयो भने चाहिँ कोच खेमको टिमले जित्ला। तर यदि केही गरी कोचिङकै माध्यमबाट अथवा ट्यालेन्टकै माध्यमबाट जाने हो भने कोच खेमको टिमले चाहिँ अहिले जित्दैन। यो कुरा चाहिँ मैले अहिले नै ठोकाको साथ भन्न सक्छु। किन सक्छु भनेपछि कोच खेमको अहिले सिजन 7मा पनि केही इम्प्रुभमेन्ट छैन। प्रमोदले त कति पटक धेरै बोल्यो भनेर मुख छोपिदिएका छन् क्या होइन। प्रमोदले कति पटक यो खेम धेरै बोल्यो भनेर बोल्नै दिँदैन क्या अरूलाई, बोल्या बोलै गर्छ, बोल्या बोलै गर्छ। ए बाबा यार, त्यहाँ गइसकेपछि त एटलिस्ट आफूभन्दा वरिष्ठ कलाकारहरूले बोलिसके, सङ्गीतका कुरा गरिसकेपछि त दिनु नि। ट्यालेन्टलाई आफूतिर तान्ने बाहेक केही कुरै छैन। सङ्गीतले उसले कसरी प्रेजेन्ट गरिरहेछ, उसले कुन लयमा, कुन सुरमा, कुन चाहिँ तालमा पर्फर्मेन्स गरेछ, कुन छन्दमा छ त्यो भन्ने कुरो त छँदै छैन है। जतिखेर पनि ए म त ढले ढले भन्दै सक्यो क्या। पपुलारिटी मात्र ठुलो कुरा होइन के, ज्ञान पनि ठुलो कुरा हो होइन। म्युजिक गर्छ भन्दैमा अनि सबै ज्ञान भन्ने हुन्छ त। लोकदोरीको म्युजिक र क्लासिकल गीतहरूको म्युजिक त फरक हुन्छ नि। अनि ट्यालेन्टहरू पनि कस्तो गएको छ भनेपछि कोच खेमले चाहिँ कोच खेमको टिम विजय भयो नि त, कोच खेमको छुट्टै क्रेज छ भनेर अनि ट्यालेन्टहरू पनि त्यतै त्यो क्लासिकल गीत गाउने मान्छेहरू पनि त्यही कोच खेममा गइरहेछ क्या। यो कुरा चाहिँ the voice of Nepal 7 सम्म आउँदाखेरि एकदम मलाई कमजोरी पक्ष लागेको यो कुरा हो। र कोच खेमले चाहिँ आफूलाई इम्प्रुभमेन्ट गर्ने पर्ने ठाउँमा चाहिँ उसले इम्प्रुभमेन्ट गरेको छैन रहेछ। अहिले आएर थाहा पाइयो कि यो 4 एपिसोड हेरिसक्दाखेरि चाहिँ कोच खेमले आफूलाई 0 पनि इम्प्रुभमेन्ट गरेको छैन क्या। उसको इम्प्रुभमेन्ट भएको चाहिँ अलिकति कन्फिडेन्ट लेभल चाहिँ अलिकति इम्प्रुभमेन्ट भएको रहेछ। अनि उसले लास्टमा अन्तिममा केही गरी ट्यालेन्ट आएन, आफूलाई मन परेछ तर ट्यालेन्ट आफूतिर आएन भने मलाई त सबैले चाहिँ बोलेर पेल्नुहुन्छ, म त लोकदोरी जनराको होइन, मलाई मतिर चाहिँ ट्यालेन्टै आउँदैनन् भनेर उसले जिद्दी गर्छ क्या। यस्तो तरिकाले हुँदैन नि त, सङ्गीतको नि ज्ञान हुनु पऱ्यो नि। तपाईँले यहाँनिर कमजोर गर्नुभयो, तपाईँको चाहिँ लोमा पनि राम्रो छ, हाईमा पनि तपाईँले यहाँनिर इम्प्रुभमेन्ट गर्नुपर्छ, यहाँनिर चाहिँ तपाईँको स्वर अलिकति क्र्याक भएको थियो भन्ने खालको त्यो त छँदै छैन। अनि त्यस्तो मान्छेले कोच गरेको ट्यालेन्टहरू चाहिँ फेरि विजय बनिदिन्छ होइन। हुन त कुनै कुनै ट्यालेन्टहरू त आफै ट्यालेन्ट हुन्छन्, त्यस्तो मान्छेहरू चाहिँ त्यही कोचको माध्यमबाट चाहिँ विजय हुन्छ। अनि छाप चाहिँ के लाग्छ भने चाहिँ कोच खेमको चाहिँ विजय भयो भन्ने हुन्छ क्या। तर यो चाहिँ सबै पैसा खेल हो। तपाईँहरूले मलाई नराम्रो भने पनि रियालिटी कुरा चाहिँ यो हो जस्तो मेरो ओपिनियन हो साथीहरू। तपाईँहरूको के लाग्छ कमेन्ट गर्नु होला है त।